यहाँलाई प्रकाश टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलको आजको प्रस्तुतिमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। आज म विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2020 जनवरी महिनाको 26 तारिकदेखि फरवरी 1 तारिकसम्मको साप्ताहिक राशिफलको साथमा उपस्थित भएको छु। आशा छ यो प्रस्तुति हेरिसकेपछि यहाँले लाभ उठाउन सक्नुहुनेछ, लाभान्वित हुन सक्नुहुनेछ। दर्शक महानुभावहरू, जति दर्शक महानुभावहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नाम गरेको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु भने नयाँ सब्सक्राइबर महानुभावहरूलाई पनि म हार्दिक स्वागत एवं अभिवादन गर्दछु। योग, आयुर्वेद, ज्योतिष विज्ञान, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू प्रस्तुत गरिने यो युट्युब च्यानलको बारेमा यहाँलाई कुनै त्यस्तो सल्लाह सुझाव दिने मनसाय छ भने पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। दर्शक महानुभाव, यस हप्ता खगोलमा रहेको ग्रहको बारेमा, ग्रह गोचरको स्थितिको बारेमा छोटो चर्चा गरौँ। यो हप्ता राहु ग्रह मिथुन राशिमा रहेको अवस्था छ। यसैगरी सूर्य ग्रह मकर राशिमा र बुध ग्रह पनि 15 गतेसम्म मकर राशिमा रहनेछन्। त्यस उपरान्त कुम्भ राशिमा जाने देखिएको छ। मंगल ग्रह वृश्चिक राशिमा छन्। गुरु बृहस्पति यसैगरी शनि र केतु ग्रह धनु राशिमा छन्। शुक्र ग्रह कुम्भ राशिमा छन्। चन्द्रमाले यो हप्ता मकर राशिदेखि मेष राशिसम्मको यात्रा तय गरिरहेका छन्। यो प्रकारको ग्रह गोचरले कुन कुन राशिको लागि के कस्तो फल दिन सक्नेछ भन्ने विषयमा त्यसको फलको आकलन गरेर मैले यस हप्ताको राशिफल बताउन गइरहेको छु। त दर्शक महानुभावहरू, साताको कुन कुन दिन कस्तो खालको फल बताइरहेको छु यसमा त्यसको ख्याल गर्नुहोला र आफ्नो दिन दैनिकीमा त्यसको फल कति मिल्यो वा मिलेन अथवा यहाँहरूको लागि कस्तो लाग्यो, यहाँहरूको विचार, यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सल्लाह सुझावको भने म अपेक्षा गर्दछु। त दर्शक महानुभाव, यति गन्तन गरिसकेपछि सुरु गरौँ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम उपलब्धिकर देखिएको छ। सुरुको दिन व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। सहयोग मिल्ने, राजनीति, समाजसेवा तथा नोकरीमा यस तथा मान बढ्ने देखिएको छ। सोमबार पछि भने अलि अवरोधको समय देखिएको छ। आशा, अपेक्षा एवं आश्वासन मिल्ने तर काम भइहाल्न चाहिँ गाह्रो पर्ने देखिएको छ। विशेष गरी महत्त्वपूर्ण काममा अड्चन आउन सक्नेछ। साताको मध्यतिर खर्चको मात्रा बढेर आउनेछ। घरयासी तथा पारिवारिक सरसामान किन्न, यसैगरी मान्यजनको दर्शन भेट तथा असहाय वर्गलाई सहयोग गरी यो खर्च योगको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ।
धैर्य धारण गर्नु तथा संयमपूर्ण जनव्यवहार गर्नु उपयुक्त हुने देखिएको छ। शुक्र र शनिबारको समय अनुकूल रहनेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। काम कार्यमा सफलताको आशा पलाउनेछ। व्यावसायिक लाभ हुनेछ। यो साता मेष राशिका व्यक्तिहरूले भगवान गुरु गणपति एवं भगवान महावीर हनुमानको उपासना तथा श्रद्धा भक्ति गर्नु र दीनदुखीलाई दान दिनु शुभकर हुने देखिएको छ। वृष राशि। वृष राशिका महानुभावहरूको लागि यो साता सामान्य देखिएको छ। व्यवसाय तथा पेशा कर्ममा तसै सुधार आउनेछ। व्यावसायिक लाभांश हात पार्न सकिनेछ। क्रमशः उच्च वर्ग एवं व्यक्तित्वहरूसँग भेटघाट हुने तथा सम्पर्क जोडिनेछ, जसले गर्दा मनमा महत्वाकांक्षा पनि बन्ने देखिएको छ। तर धेरै प्रमाद नगर्नुहोला, किनकि समय हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हुन सक्ने पनि खालको देखिएको छ। अलि व्यवहारिकतालाई जोड दिनु र समय एवं अवसरको उपलब्धि उठाउनेतर्फ प्रयत्न गर्नु बुद्धिमानी हुनेछ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा केही भूमिका बन्नेछ। व्यवसाय बढाउन सकिनेछ र साथ सहयोग पनि मिल्नेछ। समर्थक बन्ने र सहयोग जुट्नेछ। आर्थिक लाभ हुनेछ। शुक्र र शनिबार साबिकको भन्दा केही बढी खर्चको मात्रा बढ्ने गोचर परेको छ। काम कार्यमा पनि दिक्कत एवं अडचन पनि आइलाग्न सक्ने खालको सम्भावना छ। स्वास्थ्यमा पनि प्रभावित हुने सम्भावना छ, ख्याल गर्नुहोला। तपाईले यो साता भगवान हनुमान एवं गुरु गणपति, मा बगलामुखी र मा इन्द्रायणी एवं भैरव देवको भक्ति, स्तुति एवं उपासना गर्नु शुभ फलदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता आइतबार स्वास्थ्य कष्टको सामना गर्न पर्न सक्नेछ। बाँकी साता भने क्रमशः सफलताकारक रहनेछ। केही अपयश तथा मलिनताको बावजुद काम कार्यमा अग्रता हासिल गर्न सकिनेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। आर्थिक लाभ हुनेछ। विशेष महत्त्वपूर्ण उपलब्धि हात पर्ने वा कार्ययोजना बन्न सक्नेछ। राजनीति, जागिर तथा समाजसेवा आदिमा सफलता मिल्नेछ। उद्यम व्यवसाय बन्नेछ। शुक्र र शनिबार भने विशेष ठानिएको काम कार्यमा आकस्मिक अवरोधको सामना गर्न पर्न सक्नेछ। दैनिक एवं सामान्य काममा भने लाभ एवं सफलता मिल्नेछ। समयको व्यावसायिक सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान श्री सूर्यनारायण, यसैगरी भगवान श्री हरि विष्णु, महावीर हनुमान र भैरवदेवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि साता सुधारोन्मुख रहेको छ। आइतबार मनोरञ्जनात्मक गोचर परेको छ। दाम्पत्य तथा प्रेम सम्बन्ध बलियो बन्नेछ। जीवनसाथी अथवा प्रेम प्रेमिकाबाट सुख एवं साथ मिल्नेछ। सोम र मंगलबार स्वास्थ्यमा समस्या आउन सक्नेछ। कार्यक्षेत्रमा पनि अलि सङ्घर्षको सामना गर्नुपर्नेछ। खर्च पनि वृद्धि हुनाले मानसिक अशान्ति अथवा तनाव पनि बन्न सक्नेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी छ। यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक उपलब्धिको सम्भावना भने सुरक्षित देखिन्छ। बुधबारबाट भने समय अनुकूल बन्दै जानेछ। स्थितिमा सुधार आउनेछ, भाग्य वृद्धि हुनेछ, काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। विशिष्ट व्यक्ति तथा उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा सम्मान र जिम्मेवारी मिल्नेछ। समयको सदुपयोग गरी स्वकर्ममा रत रहनु र उपलब्धि लिनु बुद्धिमानी हुनेछ। यो साता कर्कट राशिका व्यक्तिहरूले मा बगलामुखी, भगवान सूर्यनारायण र गुरु ग्रहपतिको उपासना गर्नु शुभदायक हुने देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता मिश्रित देखिएको छ। सुरुमा व्यापार, व्यवसाय एवं कार्यक्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा अग्रता मिल्नेछ। स्वास्थ्यमा लाभ र कान्तिमा वृद्धि हुनेछ। क्रमशः दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। विपरीत लिङ्गीबाट साथ मिल्नेछ। व्यापार बिजनेस बन्नेछ। लामो तथा छोटो दूरीको मनोरञ्जनात्मक यात्रा हुनेछ। विवाह योग्यहरूको लागि विवाह प्रस्ताव आउने तथा विवाह बन्धन कसिन सक्नेछ। बुध र बिहिबार स्वास्थ्यमा मन्दी आउनेछ। दीर्घ रोगीले आहार विहारमा बढी ख्याल पुर्याउनुहोला। बढी इच्छाएको तथा गर्न खोजेको काम कार्यमा अवरोध आए पनि अप्रत्याशित रूपमा कुनै काम बनेर गर्जो टर्नेछ। शुक्र र शनिबार स्थितिमा पूर्ण सुधार भएर आउनेछ। काम कार्य एवं व्यवसायमा प्रगति हुने र लाभ मिल्नेछ। इष्टमित्र जनहरूसँग भेटघाट हुने तथा साथ सहयोग मिल्नेछ। धार्मिक आध्यात्मिक वातावरण बन्नेछ। यो साता सिंह राशिका व्यक्तिहरूले भगवान गुरु गणपति एवं महावीर हनुमान र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुने देखिन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साताको सुरुमा अलि आत्मप्रशंसाको मनोविज्ञानले दुःख दिन सक्नेछ। विद्यार्थी भाइ बहिनीले समयको सदुपयोग गर्न प्रयास गर्नुहोला। पश्चातापको बावजुद बुद्धि विकास हुनेछ। सोम र मंगलबार शरीरमा आरोग्य लाभ हुनेछ। कान्तिमा वृद्धि हुनेछ। जोस जागर बढेर आउनेछ र प्रख्याति मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धामा विजय भइनेछ। बुध र बिहिबार रंगरास बन्नेछ। व्यापार तथा उद्यम व्यवसायबाट राम्रो फाइदा उठाउन सकिनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धलाई फराकिलो गराउन सकिनेछ। विपरीत लिङ्गीबाट साथ सहयोग मिल्नेछ। लामो छोटो यात्राको योग पनि परेको हुनाले यात्राको पर्खाइमा बसेकाहरूको लागि पनि समय अनुकूल देखिएको छ। शुक्र र शनिबार स्वास्थ्यमा मन्दता आउनेछ। आहार विहारमा ख्याल पुर्याउनुहोला। चाहना गरेको काम कार्यमा अल्झन आए पनि अप्रत्याशित रूपमा अर्को काम बनेर क्षतिपूर्ति मिल्नेछ। यो साता कन्या राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, भैरवदेव एवं मा बगलामुखी र यसैगरी मा इन्द्रायणीको श्रद्धा भक्ति स्तुति उपासना गर्दै गर्नाले शुभ फललाई बढाउन मद्दत मिल्नेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार अलि अलमल एवं विचार विभेदको सामना गर्न पर्ने हुन सक्नेछ। मनोसंकीर्णतालाई संयम गर्नु बुद्धिमानी हुनेछ। सोमबारबाट समय उपलब्धिमूलक रहनेछ। समय एवं अवसरको सदुपयोग गर्नु हितप्रद हुनेछ।
सैद्धान्तिक एवं बौद्धिक क्षमताको प्रस्तुतिको अवसर मिल्नेछ। परिवारमा नयाँ सदस्य थपिन सक्ने र पारिवारिक सौहार्दता सिर्जना हुनेछ। विद्यार्थीको लागि पनि अनुकूल समय रहेको छ। विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिनेछ। पेशा तथा व्यावसायिक उन्नति हुनेछ। क्रमशः आरोग्य लाभ मिल्नेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। संघर्ष एवं अवरोधको बावजुद विशेष महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। शुक्र र शनिबार केही आक्रोश एवं शङ्का आशंकाको बावजुद प्रेम एवं दाम्पत्य सम्बन्धलाई सुधार गर्न सकिनेछ। विपरीत लिङ्गीको साथ सहयोग मिल्नेछ। व्यापार व्यवसायबाट केही लाभ हुनेछ। व्यापारिक यात्रा हुने सम्भावना छ। यो साता तुला राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण र गुरु गणपतिको आराधना गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता केही तनावको बावजुद फलदायी रहेको देखिएको छ। आइतबार शारीरिक फुर्ती बढ्ने र रोकिएर रहेका केही काम फत्ते गर्न सकिनेछ। व्यावसायिक लाभ हुनेछ। सोम र मंगलबार केही विपरीत महसुस हुन सक्ने छ। सहकर्मीसँग विचार विभेद सँगसँगै कसैसँग वाद विवादको स्थिति पनि सिर्जना हुन सक्नेछ। सावधान रहनुहोला। यी केही प्रतिकूलताको बावजुद आकस्मिक लाभ एवं उपलब्धि मिल्ने पनि ग्रह गोचरको योग देखिएको छ। क्रमशः जनव्यवहारमा प्रभाव बढेर जानेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन आदि कार्यमा सफलता मिल्नेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। चतुर्याई गर्दा भने गोपनीयता खुस्कन र मूल्याङ्कनमा ह्रास आउन सक्ने कुरालाई भने ख्याल गर्नुहोला। शुक्र र शनिबार सहयोगी मिल्नेछन्। व्यावसायिक उन्नति भई आर्थिक लाभ हुनेछ। पौरख बढेर आउने र विपक्षीलाई घुँडा टेकाउन सकिनेछ। यात्रा योजना तयार हुनेछ। यो साता तपाईले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रह जनित बाधा अर्चनलाई हटाउन तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो साता आइतबार आर्थिक अपव्ययको सम्भावना छ। धनोन्माद नगर्नु भए उचित हुनेछ। सोम र मंगलबार मान्छेहरूसँग गरिने बोली व्यवहारको प्रभाव पर्नेछ। आर्थिक सङ्कलन हुन गई आवश्यकता टर्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ बढ्नेछ। काम कार्यमा मन लाग्नेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ। रोकिएर रहेका केही कामलाई फत्ते गर्न सकिनेछ। प्रतिस्पर्धा आदि कार्यमा अग्रता मिल्न सक्नेछ। बुध र बिहिबार अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। काम कार्यमा अवरोध गर्नेहरू अग्रसर हुन सक्नेछन् भने आलोचनाको पनि सामना गर्न नपर्ला भन्न सकिन्न। तथापि अप्रत्याशित रूपमा कुनै काम बनेर आर्थिक भार कम हुने तथा राहत महसुस हुनेछ। जनव्यवहारमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार समयको सदुपयोग गर्नाले ज्ञान विज्ञान बन्ने, साहित्यिक सम्पादन गर्न सकिने छ भने सन्तानको प्रेम बन्नेछ। काम कार्यमा विद्या बलको प्रयोग गरी मान्छेलाई प्रभाव पार्न सकिनेछ। यो साता धनुराशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति, शनि महाकालेश्वर एवं भैरव देव र मा बगलामुखीको स्तुति आराधना उपासना गर्नु शुभकर हुने देखिन्छ। मकर राशि।
मकर राशिका व्यक्तिहरूको लागि साता सामान्य सङ्घर्ष एवं उपलब्धिकर देखिएको छ। सुरुको दिन मान सम्मान प्राप्त हुने, स्कृति बन्ने, मानसिक शान्ति मिल्नेछ। मिष्ठान्न भोजन, रमाइलो वातावरण जुट्नेछ। मंगल र सोमबार धनुर्माद बन्नाले सञ्चित धनको खर्च हुन सक्नेछ भने अपेक्षित आर्थिक कार्यमा अवरोध हुन सक्ने सम्भावना छ। होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। बुध र बिहिबार शारीरिक फुर्ती पार्ती एवं उमङ्ग बढेर आउनेछ। सामाजिक प्रतिष्ठा बन्नेछ। प्रतिस्पर्धाजन्य काममा सफलता मिल्नेछ। शुक्र र शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। वाद विवादको सामना सम्भावना भएकोले जनव्यवहारमा ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। संयमपूर्वक कर्मयोग गर्नाले सम्भावित प्रतिकूलतालाई कम गर्न सकिनेछ भने नसोचेको लाभ हात पार्न सक्ने सम्भावनालाई पनि ग्रह गोचरले देखाइरहेको छ। यो साता मकर राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, यसैगरी पवनपुत्र महावीर हनुमान र मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार खर्च बढ्न सक्नेछ। तथापि काम कार्यमा सामान्यतया अल्झनको बावजुद आकस्मिक लाभ पनि हुने देखिएको छ। सोम र मंगलबार आशा अपेक्षा र आश्वासन ठुलै भए पनि थोरै उपलब्धि र सफलताले चित्त बुझाउनु पर्नेछ। बाहिरी रूपमा भए पनि लोकाचार पूरा गर्न भने सकिनेछ। केही मानसिक एवं शारीरिक उमङ्ग बन्ने र सौहार्दताको वातावरण बन्ने, यसैगरी मनोरम परिस्थिति सृजना हुनेछ। व्यवहारिक कर्माभ्यास बढाउनु उचित हुनेछ। मिष्टान्न भोजनको अनुकूलता मिल्न सक्नेछ। सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। बुध र बिहिबार बोली व्यवहारमा कुशलता बन्नेछ। केही हदसम्म प्रवचन, गायन आदि वाकवृत्ति हुनेले समयको फाइदा उठाउन सकिनेछ। परोपकारजन्य कार्यमा संलग्न हुन पाइने र सामाजिक प्रतिष्ठा बन्नेछ। शुक्र र शनिबार शारीरिक पराक्रम बढेर आउने र छ। रोकिएर रहेका काम कार्य अघि बढाउन सकिनेछ। खेलकुद कर्मीको लागि विशेष सफलता मिल्ने खालको दिन रहेको छ। अन्य प्रतिस्पर्धामा पनि सफलता मिल्न सक्नेछ। पेसागत उन्नति हुनेछ। यो साता कुम्भ राशिका व्यक्तिहरूले भगवान सूर्य नारायण, श्री हरि विष्णु र गुरु गणपतिको श्रद्धा भक्ति गर्नु तथा दीनदुखी असहायलाई सहयोग गर्नु शुभकर हुने देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साताको पूर्व र अन्तिम खण्ड अनुकूल छ भने बीचको खण्ड व्ययप्रद देखिएको छ। आइतबार व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सृजना हुनेछ। समर्थक बन्नेछन् भने साथ सहयोग जुट्ने छ। आर्थिक लाभ पनि मिल्नेछ। सोम र मंगलबार घरयासी आवश्यकता बन्ने र किनमेल आदिमा खर्च गर्नुपर्नेछ। माल सामान हराउने भए पनि देखिएको छ। यात्रा आदिमा निकै ख्याल गर्नुहोला। बुध र बिहिबार स्थितिमा सुधार आउनेछ। रोकिएर रहेका केही काम कार्यहरूमा सफलता मिल्दै जानेछ। व्यावसायिक उन्नति प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। मन खुस वातावरण बन्नेछ। बुद्धिले व्यवहार गर्नाले अप्ठ्यारो गाँठोलाई फुकाउन सकिनेछ। शुक्र र शनिबार जनव्यवहारमा बोली वचनको राम्रो प्रभाव पार्न सकिनेछ। समय र अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। कुटुम्बिक सम्बन्ध विस्तार हुनेछ। परोपकार तथा सामाजिक र औपचारिक कार्यक्रम आदिमा संलग्न हुन पाइनेछ। यो साता मीन राशिका व्यक्तिहरूले गुरु गणपति, यसैगरी भगवान महावीर हनुमान र भैरव देवको साथमा मा बगलामुखीको श्रद्धा भक्ति स्तुति एवं उपासना गर्नु शुभदायक हुनेछ। दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि आफूलाई लाग्ने विचार अथवा यहाँको आफ्नो प्रतिक्रिया अथवा आफ्नो सल्लाह सुझाव दिन नबिर्सनुहोला। मैले सुरुमै पनि यो कुराको यहाँहरूसँग अनुरोध गरेको छु। त दर्शक महानुभाव, यो प्रस्तुति यहाँहरूलाई मनपर्छ र आफूलाई मन परेको विषय अन्य आफ्नो सम्पर्कमा रहनुभएका अथवा अन्य महानुभावहरूलाई पनि जानकारी होस् भन्ने ठान्नुहुन्छ भने यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। सब्सक्राइब गरी नसक्नुभएका महानुभावहरूले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि दबाइदिनु भयो भने आउँदा दिनहरूमा यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि प्रस्तुतिको बारेमा यहाँलाई तुरुन्तै नोटिफिकेसन प्राप्त हुनेछ र यहाँले सजिलोसँग सम्बन्धित प्रस्तुति हेर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, अर्को हाम्रो प्रस्तुतिमा फेरि यहाँहरूसँग मेरो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूसँग मैले छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय सुखमय भएर, मङ्गलमय भएर, सफलमय भएर, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।